नमस्कार, दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा स्वागत छ। चुनाव नै हो चर्चाको विषय र यसैमाथि चर्चा गर्न आज फेरि गोर्खा जनमुक्ति मोर्चा छ। यो चासो अनि चर्चा कार्यक्रममा हामीसित उपस्थित हुनुहुन्छ छिरिङ दाहाल। यहाँ गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति अध्यक्ष हुनुहुन्छ र यहाँलाई यस चासो अनि चर्चा कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार।
र चुनाव अब आउन लाग्यो, केही दिन मात्रै बाँकी छ। कति मार्जिनले जित्नुहुन्छ तपाईँहरू?
मार्जिन भन्दा यो तपाईँको प्रश्न एकदमै जटिल प्रश्न हो अघि। अनि हेर्नुहोस्, इलेक्सन भन्ने कुरो नै यस्तो हो, यो चाहिँ ब्यालेटभित्र हुने कुरो हो कि। अनि यो पब्लिकको एउटा यो हाइएस्ट पोलिटिकल राइट हो। सो यसमा अब कति मार्जिन भनेर म त्यसरी तोक्नु त म सक्दिनँ, तर म विश्वस्त छु जुन प्रकारले योपालि गोजमुमोले विनय खेमा नै भन्छ अब है, विनय खेमाले योपालि जुन प्रकारले मुद्दालाई पनि हातमा, एक हातमा मुद्दा र एक हातमा जातिको चिनारी एक हातमा छ भनेपछि एक हातमा दार्जिलिङलाई कसरी बचाउनु, दार्जिलिङको माटोको सुरक्षा कसरी गर्नु, जातिलाई कसरी सुरक्षित राख्नु, ती मुद्दाहरू लिएर दैनिक जीवनमा काम लाग्ने, दैनिक जीवनमा काम लाग्ने मुद्दा सँगसँगै जातीय मुद्दा पनि हातमा लिएकोले गर्दा म विश्वस्त छु योपालिको जित निश्चय नै अमर सर राईको हुनेछ।
र जातीय चिन्हारी है र सुरक्षाको कुरा यहाँहरूले उठाउनु भएको छ। 8वटा पोइन्ट्समा यो मेन एउटा विषय हो।
हजुर,
सिधै गोर्खाल्यान्ड किन भन्नु नभएको?
हेर्नुहोस्, यो सिधै गोर्खाल्यान्ड चाहिँ किन नभनेको भन्दाखेरि 86देखि देख्नुभयो सिधै गोर्खाल्यान्ड भन्दा हाम्रो मान्छेको क्षतिपति के भयो। 86मा पनि सम्पूर्ण पहाडले साथ नदिएको होइन गोर्खाल्यान्डको लागि। र त्यो पछि 86को आन्दोलनपछि आन्दोलनमा हेर्नुहोस्, जातिको नाममा आन्दोलन चर्कियो, गोर्खाल्यान्डको नाममा माटोको नाममा आन्दोलन चर्कियो, दुःख कसले पायो? यी आफ्नै भाइ भाइ काटाकाट भयो, आफ्नैहरूको घर जलियो, विध्वस्त भएर सिलगढीमा शहीद नगरसम्म बनिन पर्यो। त्यो चाहिँ 86को रिजल्ट हो है, त्यो पायौँ। हामीमा विभाजन आयो 86को रिजल्टले। जातिको नाममा, माटोको नाममा, एकीकरणको नाममा जुन चाहिँ आन्दोलन छोडियो, छिडिएको थियो 86मा, त्यसको रिजल्ट चाहिँ के भयो भन्दा हामी हामीमा विभक्त भयो है एकअर्कामा। र त्यसको रिजल्ट सबैलाई थाहा भएकै कुरो हो। र त्यो पछि अब गोर्खाल्यान्ड पाइनँ भने नेक्स्ट इयर 87मा गोर्खाल्यान्ड पाइनँ भने मेरो घित्रो काट्छु भन्ने आपाइ हो हगि। र तर 87मा गोर्खाल्यान्ड पनि आएन, 88मा पनि आएन, 88मा आयो डिजेसी आयो। अब डिजेसी आइसकेपछि चाहिँ अब डिजेसीको अकर्ड साइन हुँदा तपाईँलाई थाहा छ कि ट्राइपार्टेट जुन चाहिँ मिटिङ भएको थियो, त्यो मिटिङमा चाहिँ गोर्खाल्यान्ड भनेर जाने पार्टीले चाहिँ जिएनएलएफले चाहिँ drop the demand of Gorkhaland भनेर चाहिँ हस्ताक्षर गरेर त्यसरी गोर्खाको सपनालाई त्यहाँनिर कुल्चिने काम गरेर 21 वर्षसम्म राजा भएर शासन गर्यो है। र त्यो 21 वर्षको शासनमा अब हेर्नुहोस् है, 21 वर्षको शासनमा पिसिने हामी पनि हो, तपाईँहरू पनि हो हगि। र सम्पूर्ण जाति नै पिस्यौँ र पनि केही हुन्छ कि भन्ने एउटा आशा, झिनो आशा लिएर 21 वर्षसम्म मान्छे बाँच्यौँ। तर अब आप्पालाई त म त सम्मानै गर्छु, मेरो गुरु नै मान्छु। उहाँले भन्नुभएको थियो कि गोर्खाल्यान्ड पायो भने चाहिँ सुँगुरले पनि यहाँ नुनिया चामल खान्छ भनेर उहाँले भन्नुभएको थियो अघि। र हामी सबै नै लागि पऱ्यौँ, स्टुडेन्टै थियौँ हामी त्यति बेला। र यसरी के बुढा के पाखा के स्टुडेन्ट सबैले साथ दिएर चाहिँ गोर्खाल्यान्ड आन्दोलन गऱ्यौँ। तर 88ले जुन चाहिँ आन्दोलनलाई पनि ड्रप गर्यो, प्लस इस्युलाई पनि, गोर्खाल्यान्ड इस्युलाई पनि ड्रप गर्यो। र सुँगुरले नुनिया चामल खान्छ भन्नुभएको थियो र सुँगुरले नुनिया चामल चाहिँ खायो, तर काउन्सिलरहरूको सुँगुरले चाहिँ नुनिया चामल खायो, कुखुरा बाख्राले नुनिया चामल खायो। तर गरिब जनता जो चाहिँ टी गार्डनमा गर्ने है, रोजीरोटी नहुने, आय स्रोत नहुनेको घरमा बगडा चामल पनि नसिब भएन। यो यथार्थ कुरो हो कि। अब त्यसपछि गोर्खाल्यान्ड भन्दाको कुरा म भन्दैछु है, गोर्खाल्यान्ड डाइरेक्ट किन नभनेको भन्दा चाहिँ हामीले गोर्खाल्यान्ड भन्दा के गुमायौँ र के पायौँ, यो चाहिँ एकदमै ठुलो कुरो छ हजुर। किनभने गोर्खाल्यान्ड भनेर यत्रो 1200 मान्छे शहीद भयो, 1200 मान्छे चाहिँ अफिसियल रेकर्डमा शहीद भयो भने अनअफिसियली डिजेसी अकर्ड थापेर आफ्नैहरूले आफ्नैलाई कति मारे त्यो कुरो चाहिँ हाम्रो एजकोहरूलाई थाहा छ। अहिले जसले चाहिँ 50 क्रसहरू गरिसकेको छ, यो एजको मानिसहरूलाई, हाम्रो सन्तानहरूलाई चाहिँ थाहा छ आफ्टर 88 एकर्ड चाहिँ गोर्खाल्यान्ड भन्ने छत्रे सुब्बाको अवस्था के भयो, जिएलओमा काम गर्ने जुन चाहिँ स्वयंसेवकहरू थिए उनीहरूको हालत के भयो, हरेक दिन कतिजना मान्छेको टाउको काटिन्थ्यो। यो चाहिँ लास्ट जुन चाहिँ इतिहास छ हाम्रो, त्यो इतिहासको गर्भभित्र लुकेको छ। अहिले कसैले भन्नु पनि आँट गरेको छैन।
भनेपछि गोर्खाल्यान्ड
र अझै फेरि 7मा पनि आयो गोर्खाल्यान्ड, होइन? गोर्खाल्यान्ड भन्यो नि त, अब तपाईँले मलाई किन भनेन भन्नुभयो नि त। र 7मा पनि गोर्खाल्यान्ड भन्यो, 7मा गोर्खाल्यान्ड भनेर कम्मर हल्लाइ हल्लाइ मादल बजाइ बजाइ हामी नाची नाची ल्याउँछौँ भनेर भन्यो, सबैले पत्यायौँ, होइन? र अब 7मा पनि त्यही भयो कि 10मा गोली ठोकेर मर्छु भन्यो, 10मा गोली ठोकेन, 12मा जिटिए थापेर बस्यो अघि। र त्यो पनि मान्छेले सहेर बस्यो। र त्यो थापेर अब हेर्नुहोस् है, गोर्खाल्यान्ड भनेर एउटा कुनै न कुनै एउटा जातिको, सिङ्गो जातिको समस्यालाई लिएर बाहिर निस्किन्छ, आन्दोलन गर्छ, तर फेरि के गर्छ, एउटा व्यवस्थामा आएर त्यो व्यवस्था चाहिँ सङ्कुचित भएर एउटा जातिको, एउटा परिवारको, एउटा पार्टीको पेवा भएर बसेको यहाँ इतिहास गवाई छ अघि। त्यो कारणले गर्दा यो पालिको आन्दोलन पनि गोर्खाल्यान्ड भनेर 2007मा जुन चाहिँ आन्दोलन भयो, सबै त होमियो, नेताहरू भागेर हिँड्यो भाइ, नेताहरू भागेर हिँड्यो, तर जनता जात भनेन, पार्टी भनेन अघि। अरू अपोजिसनको नेताहरू थिएन है बाटोमा, गोजमुमोको पनि ठुल्ठुलो नेताहरू त अन्डरग्राउन्डै थियो, भागेकै थियो, जङ्गलतिरै मङ्गलहरू भइरहेको थियो उनीहरूको है। तर हामी चाहिँ जनता सँगसँगै खट्नेहरू हो। र त्यो खटेर पनि त्यत्रो केस खायो, मऱ्यो, गोली बारुद जेल नेल सबै भयो है, घर जलेर गयो, अझै पनि कति परिवारहरू बाहिर छन्, आएका छैनन्। तर त्यसको बदलीमा पनि के भयो, के पनि भएन नि। त्यही कारणले गर्दा आज गोर्खाल्यान्ड चाहिँ किन चाहिँ हाम्रो भएको छैन? गोर्खाल्यान्ड छिरिङ दाहालको पनि चाहना हो। किन भन्दाखेरि म जान्दछु, म स्टुडेन्ट लाइफदेखिको गोर्खाल्यान्ड भन्ने मान्छे हो म अघि, र आजसम्म पनि म गोर्खाल्यान्ड भन्दैछु। हरेक गोर्खाले गोर्खाल्यान्ड भन्छ, तर त्यो गोर्खाल्यान्ड चाहिँ किन चाहिँ भएन त? सम्पूर्ण 100% मान्छेले सपोर्ट गर्दा पनि पहाडको जनताले मात्र होइन, भेडा बाख्रा कुकुर गाई सबले चाहिँ सपोर्ट गरेको यहाँ। बिचराहरू गाईले पनि त कति खानु पाएन होला नि त राम्ररी दाना, कुकुर पनि कति दिन भोकै बस्नु पऱ्यो होला नि त होइन। सो not only मान्छे गोर्खाले मात्रै होइन, यहाँको बिहारीले, यहाँको भोटेले, यहाँको लाप्चेले, यहाँको मडवारीले, यहाँ बस्ने बङ्गालीहरू कम्ती छन् होइन, सबै सबै सबैले चाहिँ त्याग गरेको, बलिदान गरेको, तर त्यसको हामीले केही पनि पाएन। र गोर्खाल्यान्ड चाहिँ किन नपाएको त्यो क्वेसन गर्नुहोस् न, किन पाएन सोध्नुहोस् मलाई, किन पाएन क्वेसन, किन पाएन अघि।
किन किन
र गोर्खाल्यान्ड हाम्रो चाहना, सपना र आर्टिकल 3A अनुसार गोर्खाल्यान्ड हुनुपर्छ होइन। बङ्गालबाट छुट्याइदेऊ, बङ्गाल हाम्रो च्यान हो, नारा जुलुस दुनियाँ भयो, तर गोर्खाल्यान्ड हामीले किन पायौँ भन्दाखेरि मेरोमा आज हुनु त म पनि कराएकै हो त्यहाँ, जेएनएलएफदेखिको कराएको, तर मैले कराएको र अरू लिडर कराएकोमा हेर्नुहोस् है डिफरेन्स। म भयङ्कर हुनु खोजेको होइन, त्यो एकजना नेता छ नि त्यो जस्तो म भयङ्कर भन्नु खोजेको चाहिँ होइन, म भयङ्कर लर्नेड पर्सन हो, म भयङ्कर ज्ञानी भन्नु खोजेको होइन। मेरो चाहिँ म स्टेजमा चढेर उभिएकोदेखि भाषण मेरो जति पनि छ तपाईँले हेरेर कलेक्सन गरेर हेर्नुहोस्, मेरो एउटै मात्रै मेरो चाहिँ पोइन्ट चाहिँ के हुन्थ्यो, पिन पोइन्ट चाहिँ मेरो चाहिँ के हो भन्दा हामीलाई विदेशी भन्छ यहाँ, हामी एक नम्बर गोर्खा चाहिँ यहाँको एक नम्बर भारतीय नागरिक हौँ भन्ने यसको चाहिँ हिसाब किताब हुनुपर्छ, छिनापाना हुनुपर्छ र हामी डाउटलेस इन्डियन भएर चाहिँ हामी बाँच्नुपर्छ भन्ने चाहिँ मेरो मुद्दा चाहिँ त्यही हो। गोर्खाल्यान्ड किन भन्दा त्यही हो अघि। र गोर्खाल्यान्ड चाहिँ किन पाएन भन्दाखेरि चाहिँ आज हामीले 3A मा गोर्खाल्यान्ड माग्छौँ है, मागेको हो। सबैले जति पनि कन्स्टिट्युसनल एक्सपर्टहरू छन् सबैले 3A मा गोर्खाल्यान्ड, 3A मा गोर्खाल्यान्ड भनेर भन्छ। अब 3A मा गोर्खाल्यान्ड माग्दा हामीले पायौँ, किन पायौँ भन्दाखेरि त्यो आर्टिकल 3A लाई राम्ररी हेर्नुहोस् त, त्यहाँ 3मा के भनेको छ भन्दा 3ले parliament can by law, parliament can create a new state है, एउटा नयाँ स्टेट पार्लियामेन्टले बनाउन सक्छ। कसरी? कुनै एउटा स्टेटको हिस्सा काटेर, कुनै सानो स्टेटलाई जोडेर, ठुलो स्टेटलाई काटेर, बाउन्डरिजहरू अल्टर गरेर है एउटा स्टेट बनाउनु सक्छ।
एउटा भाग अर्कोमा लिएर पनि गर्न सकिन्छ।
यसरी ऊ तपाईँकोबाट मेरोमा, मेरोबाट तपाईँकोमा काटछाँट गरेर यो लिनु सक्छ है। र सेड्युल 1मा भएको जति पनि टेरिटोरिज छ, त्यो स्टेटहरू छ, त्यसबाट काटछाँट गरेर गर्नु सक्छ 3A अनुसार। र हामीले आजसम्म 3A मा गोर्खाल्यान्ड माग्दैछौँ। अब यसको मतलब हाम्रो माग्नु चाहिँ गल्ती हो म चाहिँ भन्छु।
ओके,
मेरो स्टडी अनुसार, मेरो बुझ सुझबुझले आज यो it's a big challenge for everyone. आज म जुन चाहिँ भन्दैछु 3A मा माग्दैछु त्यो चाहिँ गल्ती हो भनेर म भन्दैछु, and it's a big challenge for everyone है।
गल्ती कसरी पब्लिकलाई?
कसरी गल्ती भन्दा त्यो चाहिँ किन भन्दा 3A ले मैले अघि भने नि, 3A ले चाहिँ के गर्छ भन्दा यताको चुटाएर यो स्टेटको टुक्रा चुटाएर यो स्टेटको टुक्रा चुटाएर एउटा बस्छ, जसरी तेलङ्गाना बन्यो, झारखण्ड बन्यो, छत्तिसगढ बन्यो होइन, चुटाचुटी गरेर बन्छ।
हजुर,
तर यहाँ 3A मा माग्नु बित्तिकै हामीले चाहिँ के भन्नु हो भन्दा बङ्गालबाट चुट्टाइदेऊ भनेको।
बङ्गालबाट छुट्याइदेऊ भनेको। But my point is that Darjeeling Terai Dooars is not a part of Bengal, बुझ्नुभयो?
Bengal त्यो त भनि नै राखेको छ सबैले।
भनिरहेको छ। अब हाम्रो उल्टा भयो नि त, बेङ्गलको हामी होइनौँ भन्छौँ, फेरि बङ्गालबाट छुट्याइदिए भन्ने धाराबाट हामीले स्टेट माग्छौँ, कहिले पाउँछ? अब तपाईँसँग म एकदमै राम्रो छु अरे, सबै ठिकै छ अरे, अनि तपाईँको घरभित्रको हिस्सा चाहिँ मलाई देऊ है भन्दा तपाईँ मान्नुहुन्छ? मान्नु भएन नि त। र कानुनले पनि के भन्छ भन्दा तपाईँको परिवार, तपाईँको बाउआमाको खुनको रिस्ता हुनेले पो त्यो हिस्सा पाए त। अब तपाईँको घरभित्रको मान्छे नै म होइन भनेपछि तपाईँको हिस्सा त मैले माग्ने त मेरो त अधिकार छैन नि त, रहेन नि त। So here lies the point जहाँ चाहिँ हामी हार खाँदैछौँ र हाम्रो माग्ने तरिका नै गल्ती छ। र यो पालि चाहिँ हामीले सोझै गोर्खाल्यान्ड नभनेर चाहिँ रिभर्स गियरमा आएर कि सोझै गोर्खाल्यान्ड हुँदा त हाम्रो मान्छे मर्यो, दुःख कसले पायो? हामीले पायौँ नि त। गोर्खाल्यान्ड भन्दा दुःख कसले पायो? हामीले पायौँ। सफर कसले गर्यो? हामी। बङ्गाललाई के भयो? एकजना हिजो अस्ति बिचरा एउटा त्यो के मरेको थियो, सिपाही एकजना मरेको थियो पुलिसको होइन, अमिताभ के भन्ने नाम पनि बिर्सेँ मैले, परेहरूको त चैचै भयो नि होइन। तर हाम्रो मर्ने शहीदहरूलाई आज गोर्खाल्यान्डको निम्ति, माटोको निम्ति, जातिको निम्ति मर्नेको घरमा चुल्हा जलेको छ कि छैन आज कसले सोधेको छ? किन मार्यो? मेरो भनाइ चाहिँ मार्ने यहाँ दरकार छैन, खुन बगाउने दरकार छैन। हामी त यो माटोसँगै आएको हो, हामीलाई यो माटोसँगै हामीलाई न्याय चाहियो, त्यति भनेको हो नि त।
भनेपछि कसैलाई रिस नउठाई पनि
रिस नउठाए कसैकोबाट हामीले माग्नु दरकार छैन, बङ्गालबाट हामीलाई छुट्याइदियो भन्ने दरकारै छैन यहाँनिर। मेरो स्टडी अनुसार रिस उठाउनु परेन,
बङ्गाललाई रिस नउठाई पनि अलगै प्रकारले पनि यसलाई अगाडि बढाउन सकिन्छ यो, र त्यो नै त्यो बाटो नै तपाईँहरूले अप्नाउनु
यसलाई अगाडि बढाउन सक्छौँ। किनभने त्यो बाटो चाहिँ सजिलो बाटो अनि जायज बाटो, जुन बाटो आज हामीले 3 अनुसार दे भन्नु बित्तिकै बङ्गालको दे भन्छ, अन्त बङ्गाल त तपाईँको बाउको हो सम्पत्ति चाहिँ मलाई दे भन्यो भने तपाईँले मलाई यहाँ बसेर यहाँनिर चिया खुवाएर राख्नुहुन्छ कि खुसी देखाउनुहुन्छ?
रिसाइहाल्छ।
अब हेर्नुहोस् है, अनि त्यो कारणले गर्दा यहाँ बङ्गाललाई दे भन्ने कुरा आउँदैन। यहाँ आज यो हाम्रो माटो जुन चाहिँ छ, तराई डुवर्स डल्लै जुन चाहिँ भूभाग छ, सुनकोसदेखिको लिएर होइन, मेचीदेखिको लिएर सुनकोससम्मको जुन चाहिँ भूभाग छ, एउटा ट्रिटीले आएको भूभाग छ, यो भूभागको चाहिँ हामीले न्याय माग्नु पर्यो है। यो भूभाग सँगसँगै यहाँको जनताको न्याय चाहिँ हामीलाई दिनुपर्छ। हामी को हौँ, who are we and where are we, it has to be politically settled भन्ने चाहिँ हाम्रो क्वेसन हो। तर यहाँ स्ट्रेटेजी रङ भएर चाहिँ मेरै बाउको जमिन लिनुको लागि हाम्रै छोराछोरीलाई बचाउनु र सुख शान्ति दिन्छु भनेर यहाँ चाहिँ हाम्रै मान्छे मार्ने, हाम्रै मान्छेलाई दुःख पाउने जुन चाहिँ गलत रणनीति हुँदैछ, यसको चाहिँ आज म चाहिँ विरोध गर्दै अहिले हामी चाहिँ एउटा नयाँ स्ट्रेटेजी रिभर्स गियरमा, गाडी पहिरो जाँदैछ, ड्राइभरले पहिरोदेखि लगेर त्यहाँ खाल्टामा हाल्नु त भएन नि त। अन्त जान्ने ड्राइभर हो भने त रिभर्स गियर लगाएर ब्याक गियर पछाडि सर्नु पऱ्यो नि त, अर्को बाटो खोजेर हिँड्नु पऱ्यो। सो अहिले विनय तामाङ र अनित थापाको गुटले चाहिँ अहिले हामीले के गर्दैछौँ भन्दा हामीलाई हाम्रो भूमिको न्याय सँगसँगै जातिको सुरक्षा, यो भारतभित्र हाम्रो सम्पूर्ण गोर्खा जातिको सुरक्षा, यहाँको मान्छेको मात्रै होइन, दार्जिलिङको मान्छेको मात्रै होइन, तर भारतभरि छरिएर बसेको गोर्खा सँगसँगै उनीहरूको आउने फ्युचर हाम्रो जति छ गोर्खा सन्तानहरू सम्पूर्णको लागि एउटा one time settlement, political settlement हुनुपर्छ, जसको लागि मार्काट हामीलाई गर्नु पर्दैन, बङ्गालको जग्गा फर्काइदिए हामीलाई भन्नु पर्दैन, हाम्रो आफ्नै जग्गा छ। तर यसलाई चाहिँ बङ्गालसँग चाहिँ ट्याग गरेर राखिदिएको छ नि त। तपाईँलाई कसैले एउटा झोला दिएको छ, लु दाजु यो झोला हेरिदिँदै गर्नुहोस् है भने अरे, अब कुकुरले आएर त्यहाँ झोला खोटायो भने त तपाईँले कुकुरलाई खेद्नुहुन्छ नि त, होइन? अन्त त्यो कारणले गर्दा आज हामीलाई त ट्याग गरेर एब्जर्ब एरिया एक्टले टसाएर मात्रै राखेको छ। So Bengal is only a caretaker. अब बङ्गाललाई चाहिँ तेरो जमिन फर्का, मेरो जमिन फर्का कि फर्का भन्छ। सो म त कुरा बुझ्दिनँ यो हामीले के माग्दैछौँ र यहाँ चाहिँ के हुँदैछ भन्दा मेरो दृष्टिकोणमा चाहिँ मैले यो कुरा हाम्रो पहिलाको अध्यक्ष विमल गुरुङलाई पनि मैले बुझाउने चेष्टा गरेको हो है। अनि खुकुरी जुलुस जुन सुकुनामा भइरहेको थियो 29 जुलाईको दिन 2017 29 जुलाईको दिन खुकुरी जुलुस भएको बेलामा पातलेबासमा अल सेन्ट्रल कमिटीको मिटिङ राखेको थियो र त्यो मिटिङमा मलाई अचानक बोल्नु लगाउँदा सबै थिए, सबै स्टडी फोरमदेखि लिएर डल्लै हाई लेभल जे गोजमुमोको चाहिँ नेताहरू थिए, नेतृत्वहरू थिए। त्यति बेला मलाई बोल्नु लगाउँदा मैले भनेको थिएँ कि म र लाडु घिसिङ पनि थियो त्यो मिटिङमा, अनि मैले भनेको थिएँ म र लाडु घिसिङ चाहिँ यो जुन चाहिँ हाउस छ यसको चाहिँ उमेरले म ठुलो भए पनि मेम्बरसिपले चाहिँ सबैभन्दा जुनियर हो है। गोजमुमोमा म चाहिँ एकदमै जुनियर, लाडु घिसिङ र म चाहिँ एकदमै जुनियर हो यो ग्रुपमा अहिले, तर जुनियर भए पनि म बोल्छु भनेर त्यो दिन मैले यसरी सुरु गरेको थिएँ मेरो भाषण। र मैले त्यहाँनिर भनेको थिएँ कि यो स्ट्रेटेजी जुन चाहिँ हुँदैछ रङ हुँदैछ हाम्रो।
गोर्खाल्यान्ड चाहिँ घर जलाएर मान्छेलाई मारेर केस खाएर चाहिँ गोर्खाल्यान्ड पाउने भए 86मै पाउने थियो नि त। र 86मै त्यो आन्दोलन रङ हो, यो प्रकारले हामी पाउँदैन भनेर 86 त ज्वलन्त उदाहरण छ। भनेपछि 17मा पनि सिप्सुमा त्यत्रो गोलीकाण्डहरू भयो है, ए सरी सातकोले पनि गोलीकाण्ड भयो, सिप्सुमा भयो होइन।
11
त्यहाँबाट फेरि बिचमा रिजाइन गर्यो, 13मा फेरि जिटिए फेरि थाप्यो। त्यति बेलाको ल जिटिए 2 भन्नुहोस् न, तपाईँहरू जिटिए 2 जिटिए 2 भन्दैछ, त्यति चाहिँ 3 हो है, म त 3 भन्छु यसलाई त, किनभने पहिला जिटिएमा बसेर रिजाइन गरेर फेरि कलकत्ता गएर थापेर आएको हो नि त विमल गुरुङले होइन।
पहिले पनि रिजाइन गरेकै हो। भनेपछि सुभाष घिसिङज्यूले एकपल्ट भन्नुभएको थियो नि कि गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्तरुल हो, भने सही हो त्यो, उहाँले सही भन्नुभएको थियो।
बन्तरुल, हजुर हजुर, मैले सुन्नुहोस् न, हजुर सुन्नुहोस् न, अब हेर्नुहोस् मैले त्यो कुरा गर्दै थिएँ कि त्यो हलमा मैले भनेको थिएँ अध्यक्ष महोदय यो चाहिँ रङ हुँदैछ, AK-47को अगाडि हाम्रो केटाकेटी जो चाहिँ गोर्खाल्यान्डको निम्ति है सम्पूर्ण त्याग गरेर आएको छ तिनीहरूलाई चाहिँ क्याटिबल दिएर AK-47को अगाडि लड्नु पठाउनु चाहिँ यो बहुत ठुलो मूर्खता हो भनेर मैले त्यो दिन भनेको थिएँ। म 15 मिनट बोलेँ होला कि आफ्टर एभ्री सेन्टेन्स त्यो हलमा थप्पडी मारेको थियो। भन्नुको मतलब सबलाई थाहा थियो कि यो चाहिँ स्ट्रेटेजी रङ हुँदैछ भनेको थियो। मैले स्टडी फोरमलाई पनि त्यो दिन इङ्गित गरेर भनेको थिएँ, स्टडी फोरमको तपाईँहरू हुनुहुन्छ यहाँ, यो स्ट्रेटेजी रङ हुनुहुन्छ, let's take it back, नयाँ रणनीति लिएर नयाँ प्रकारले हामी अगाडि बढौँ। यसरी हामी गोर्खाल्यान्ड पाउँदैनौँ, हाम्रो सन्तान मासेर जान्छ, सकेर जान्छ। हाम्रो सन्तानको लागि हामी गोर्खाल्यान्ड माग्दैछौँ, यो माटोको सुरक्षा माग्दैछौँ भने हाम्रो सन्तानलाई नै मारेर चाहिँ के फाइदा भयो? भोलि मेरो घरको छोरा मरिसकेपछि गोर्खाल्यान्डै पाएन भने के भएर भन्नुहोस् त? कुरा त यहाँ छ।
भनेपछि त्यो टाइमको तपाईँको जुन चाहिँ स्ट्रेटेजी, हजुर, तपाईँको जुन चाहिँ रणनीति थियो अहिले चाहिँ फलो भइरहेको छ त्यो।
त्यति बेला मैले भनेको थिएँ, अहिले चाहिँ फलो हुँदैछ। त्यति बेला टेरेन, कसैले टेरेन त्यति बेला अघि।
र
र अघि तपाईँले जुन चाहिँ सुभाष घिसिङको कुरा गर्नुभयो, आप्पाले नफल्ने बन्तरुल भनिसक्नु भएको छ। अब यो गोर्खाल्यान्डको कन्सेप्ट नामकरण दिने नै आप्पा हो। अब आप्पा जसले चाहिँ जन्मायो गोर्खाल्यान्डलाई है, मान्छेमा एउटा पोलिटिकल्ली मान्छेलाई कन्सियस बनायो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने कुरो उहाँले त्यसको लागि म स्याल्युट गर्छु उहाँलाई कि एउटा पोलिटिकल कन्सियसनेस हाम्रो भन्ने कुरो, यो सेन्स अफ बिलोङ्गिङ भन्ने कुरो उहाँले बताउनु भयो है, र त्यसको लागि म उहाँलाई एकदमै मान्छु। त्यस्तो मान्छे जसले चाहिँ गोर्खाल्यान्ड शब्दलाई चाहिँ जन्म दिने मान्छेले नै चाहिँ गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्तरुल भनेर भनिसकेको, तर आज उहाँको सेनामेनाले चाहिँ फेरि गोर्खाल्यान्ड भनेर भन्दैछ। हेर्नुहोस् है, त्यो कारणले गर्दा मेरो चाहिँ नम्र निवेदन चाहिँ पब्लिकलाई यो छ कि हामीले यो माटोको सुरक्षा, माटोको सुरक्षा सँगसँगै जातिको सुरक्षा, सुरक्षा भन्नुको मतलब चाहिँ कस्तो भन्दा यहाँ हाम्रो मान्छेले राम्रोसँग सास फेर्नु पाओस्, बाँच्नु पाओस्, बेकारी छोराछोरीले काम कुरो पाओस्। हेर्नुहोस् त, आज म तपाईँलाई एउटा घटना भन्छु। आज म सुमोमा आएँ, भाडा गाडीमा आएँ, त्यहाँनिर उत्रेर एउटा गाडी लिएर ट्याक्सी लिएर मेरो डिस्ट्रिक्ट स्कुल बोर्ड अफिस जानुको लागि ट्याक्सी लिएँ मैले अघि। त्यो ट्याक्सीको नानीहरू दुईजना केटाहरू अगाडि छ भाइहरू, ड्राइभरले यसो यसो कुरा गर्दै जाँदा यति नराम्रो प्रकारले अहिले भन्यो यो खेमालाई, विनय खेमालाई यति नराम्रो भन्यो, विनय सरकै नाम तोकेर भन्यो है, यति नराम्रो भन्यो। म होइन, मलाई चिनेर उसले त्यो छेडेको हो त्यो चाहिँ है।
तपाईँलाई चिनेन? ओके,
अन्त मैले भने नानी म पनि विनय तामाङ ग्रुपको हो त भने, अँ होइन होइन पक्का आन्टी म त यो प्रकारले ऊ बोल्यो है।
अच्छा,
अन्त मैले बुझेँ उसको फ्रस्ट्रेसन क्या, अब त्यो बिचरा 25-26 वर्षको केटाको त्यो फ्रस्ट्रेसन। अन्त गोर्खाल्यान्ड त्यो गर्दै थियो, यस्तो यस्तो भयो उस्तो भयो भन्ने कुरा गरेँ। अन्त मैले भने नानी तिमीहरू त सानो छौ, म त 86देखिको म गोर्खाल्यान्ड हेर्दै आएको, यहाँ हरेक नेताले गोर्खाल्यान्डको नाममा मान्छेलाई बेच्ने काम गरेको छ यहाँनिर है। गोर्खाल्यान्डको नाममा मान्छे मारेर यहाँ शासन चलाउने राजा हुने ट्रेन्ड यहाँ सुरु भएको छ। त्यो ट्रेन्ड चाहिँ विनय तामाङले अहिले चाहिँ उयो गरेको। हामीले मान्छे मारेर जिटिए यो थापेको होइन नि त, मर्नुदेखि बचाएर बलेको आगोलाई निभाएर अस्तिदेखिको हेर्नुहोस्, सुभाष घिसिङको पालिदेखि हेर्नुहोस्, मान्छे मारेर आन्दोलन गरेर व्यवस्थामा बस्यो। विमल गुरुङलाई हेर्नुहोस्, मान्छे मारेर आन्दोलन गरेर व्यवस्थामा बस्यो। तर हामीले मर्दै गरेको मान्छे चाहिँ अब मर्नु हुँदैन भनेर बचाएर यहाँ पहाडलाई सुरक्षित राख्नु, यहाँ डेमोक्रेसी रेस्टोर गर्नु भनेर पो यहाँ चौकीमा बसेको त हौ।
भनेपछि ठिक काम गर्नु, राम्रो काम गर्नु कतिको साह्रो पर्छ जस्तो लाग्छ,
बहुत साह्रो, बहुत साह्रो यो कलियुग हो र साह्रो, एकदमै साह्रो काम गर्नु चाहिँ नि एकदमै साह्रो रहेछ अघि, किनभने सत्यको चाहिँ जित हुनु बहुत साह्रो पर्छ। र म चाहिँ भन्छु सत्यको जित हुन्छ, सत्यको जित हुन्छ।
तर सत्यको जित हुन्छ।
तर मेरो भनाइ चाहिँ के छ, अब तपाईँले बोलाइहाल्नु भएको छ र म एक सेकेन्ड पनि म I don't want to waste, किनभने मेरो मेसेज चाहिँ म हरेक गोर्खाको घरमा पुगोस् है भनेर म भन्न चाहन्छु। आज जुन चाहिँ आज पहाडमा पहाडको समस्या छ, आज हेर्नुहोस् त डिजिएससीको पालिमा अटोनोमस दिएको नि त, अटोनोमी दिएको, स्वायत्त शासन दिएको है, र यहाँ इम्प्लोइमेन्ट जेनेरेट गर्नु सक्ने थियो।
इम्प्लोइमेन्ट यहाँ रिक्रुटमेन्ट गर्नु सक्ने थियो, सी र डीको यहाँ अपोइन्टमेन्टहरू गर्नुपर्ने थियो, तर कुनै दिन यहाँ सेलेक्सन बोर्ड बनेन, रिक्रुटमेन्ट बोर्ड बनेन, यहाँ रुल्स रिक्रुटमेन्ट रुल्सहरू फ्रेम भएन। 88मा पनि यहाँ हजारै बनाएरै सक्यो। हेर्नुहोस् है, जहाँ पर्मानेन्टली हामीले अब्जर्भ गर्नु सक्ने थियौँ, इम्प्लोइमेन्ट दिनु सक्ने थियौँ, हजारले नै तुर्यो। र सेकेन्ड यो जिटिएको पालिमा पनि त्यहाँ पनि प्रशस्त प्रावधान थियो इम्प्लोइमेन्ट दिनु सक्ने, तर यहाँ भएन। आज हेर्नुहोस् त, प्राइमेरी स्कुलमा पनि आज 88देखिको यता तपाईँको दुईपल्ट मात्रै इन्टरभ्यू भएको रहेछ, तर त्यो दुईपल्टको इन्टरभ्यूमा पनि जसले अपोइन्टमेन्ट पायो गोजीको मान्छेले अपोइन्टमेन्ट पाएको रहेछ है। अब म्याक्सिमम्, अब सबै त म भन्दिनँ, म्याक्सिमम् गोजीको अपोइन्टमेन्ट पाएको रहेछ। र अहिलेको अवस्था नानीहरूको यस्तो नाजुक, हाम्रो नानीहरू कहाँ जाओस् आज? आन्दोलन आन्दोलन गोर्खाल्यान्ड भनेर हाम्रो नानीहरू सक्ने, अनि फेरि एउटा व्यवस्थामा त आउँछै आउँछ नि त। No one is going to bring के अरे गोर्खाल्यान्ड टुमोरो, भोलि कसैले पनि गोर्खाल्यान्ड भोलि ल्याउनु सक्दैन है। तर गोर्खाल्यान्ड ल्याउनुको लागि घडेरी हामीले ठिक गर्नु पर्यो। आज हेर्नुहोस्, जुन चाहिँ बेकारी समस्या छ, आज हर घरमा चुल्हा जलाउनु आमालाई साह्रो परेको छ है। आज हर घरमा हेर्नुहोस्, दुईजना तिनजना बेकारीहरू, सर्टिफिकेट होल्डरहरू सर्टिफिकेट फाइलमा बोकेर बसिराखेको छ। यो अवस्था छ आज, किन हुँदैन? आज यो दार्जिलिङलाई हामीले आज एडुकेसनको फिल्डमा हेर्नुहोस्, दार्जिलिङको गरिमा कस्तो थियो, राजा महाराजाको छोराछोरी आएर पढ्ने ठाउँहरू है। टुरिस्टको पोइन्ट अफ भ्यूले हेर्नुहोस्, हर एभ्रिथिङ is so beautiful. यहाँ भगवान्ले, यहाँ नेचरले यति कुरो दिएको छ दार्जिलिङलाई, तर आज हामीले आन्दोलनको नाममा दार्जिलिङलाई नष्ट पारेर दार्जिलिङलाई हामीले खतम बनाएर गएको छौँ। दार्जिलिङ मात्र होइन, एउटा डल्लै युगको अन्त भएको छ यो आन्दोलनले, बुझ्नुभयो?
र यो इलेक्सनमा यो दार्जिलिङ कन्स्टिट्युन्सीबाट बीजेपी उठेको छ, बीजेपीबाट आफ्नो क्यान्डिडेट छ, तपाईँहरूको आफ्नो क्यान्डिडेट छ।
हजुर हजुर हजुर।
बीजेपीलाई कतिको च्यालेन्ज मान्नुहुँदैछ?
बीजेपीलाई त च्यालेन्ज होइन, जुन चाहिँ आयो यिनीहरू त अब ढटुवारेहरू हो, ढाँट्नुमा चाहिँ पिएचडी गरेको मान्छेहरू हो यिनीहरू। र अब मोदीजीले नै के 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 चाहिँ भनेको थियो, सपना देखाएको थियो। मोदीजीकै पहिला कुरा गर्नु हो भने उहाँले पहिला भोट माग्दाखेरि आप लोगको नोकरी चाहिएन, कलेज कलेजमा गएर त्यसरी कराएको थियो केटाकेटीलाई, हाँ चाहिए, अब 2 करोड नोकरी देंगे है, खोइ 2 करोड नोकरी होइन, डिजिटल इन्डिया खोइ, कालो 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 धन सबै खतम गर्छु खोइ, डिमोनिटाइजेसनले कसलाई दुःख भयो?
च्यालेन्ज मान्नु हुँदैन भनेपछि
हामीलाई दुःख भयो नि। जिएसटीले आज के भन्दैछ भन्नुहोस् त? हरेक कुरोमा तपाईँले पैसा डबल डबल तिरेर जाँदैछ, आज कसको कसलाई खतम भएर जाँदैछ? र यो अरू त अरू नेसनल कुरो मलाई बोल्नु छैन, एउटा मेरो मोदीले मेरो सपना, गोर्खाको सपना मेरो सपना भनेर पनि उसले चाहिँ सपना, हामी पो लट्ठुवा रहेछ त, उसले त सपना भनेको रहेछ नि त, उसले त विपना भनेको छैन रहेछ, लट्ठुवा भएको त हामी रहेछ नि त।
सपनै मात्रै देखायो।
मेरो सपना चाहिँ तिम्रो सपना गचक्कै परेर हामी अब हो हकिकत चाहिँ कब होगा, हकिकत में कब बदलोगे भनेर क्वेसन गर्नु सक्ने चाहिँ नेता चाहिँ भएन नि त, होइन?
ठिक छ। बीजेपीलाई तपाईँहरू च्यालेन्ज मान्नु हुँदैन, कुनै चुनौती मान्नु हुँदैन।
चुनाव त मान्दैनौँ हामी।
धेरैले भन्दैछ टिएमसीलाई भोट किन दिनु?
टिएमसीलाई भोट किन दिनु? मैले अघि नै तपाईँलाई भनिहालेँ। हेर्नुहोस्, अहिलेसम्मको जति पनि एमपिजहरू आयो, यो एमपी इलेक्सन भनेको त तपाईँको पञ्चायत इलेक्सन होइन, म्युनिसिपालिटी इलेक्सन होइन है। म बारम्बार भन्दैछु, यो पञ्चायत इलेक्सन होइन, होइन उसले उसलाई मन पराउँदैन अर्कोलाई उठाउँछ उसले, अब त्यो त होइन नि त। यो त एउटा, यो त पार्लियामेन्ट्रीको कुरा हो है, कन्स्टिट्युएन्सीको कुरा हो। र यहाँ 16 लाख भोटर प्लसको कुरा छ, 16 लाख भोटर्स यहाँ छ है, यत्रो ठुलो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी हो। र आज 1957देखिको तपाईँले हेर्नुहोस् है, 1957देखिको हेर्नुहोस्, यहाँबाट जाने दार्जिलिङबाट जति पनि एमपीहरू गयो, नेसनल पार्टीकैहरू गयो नि त है। र अब आप्पाको पिरियड पछि पनि खुल्लार ल्यायो, नेसनल पार्टीकै ल्यायो, दिल्लीकै ल्यायो, मान्छे ल्यायो होइन, खुल्लार, इन्द्रजित खुल्लारलाई ल्यायो।
नेसनल पार्टीको
त्यसपछि आप्पाले फेरि यता माक्पासँग स्टेट गभर्मेन्टसँग साँठबाँट गरेर फेरि बाइपास भन्यो, बाइकट भन्यो, रातो पार्टीको फेरि एमपीहरू बनाएर पठायो। अब तिनजना त हाम्रो थिए भूमिपुत्र, यहाँकै थिए, भूमिपुत्र भन्दा दार्जिलिङकाहरू थिए कि। तर त्यो अहिलेसम्मको लास्ट इलेक्सनसम्म, यो के अरे आलुवालाको इलेक्सनसम्म हेर्दाखेरि, 14सम्ममा हेर्दाखेरि नै, 14सम्मको हेर्दाखेरि एकदमै सबै बाहिरकै मात्रै थियो होइन, र बाहिरकै थियो।
2014सम्मको
र टुरिस्ट यहाँ चाहिँ एमपी इलेक्सन चाहिँ कस्तो थियो भन्दा एउटा टुरिस्ट फेस्टिभलको रूपमा चाहिँ यहाँको पार्टीहरूले मनाउने एउटा ट्रेन्ड थियो। टुरिस्ट ल्याऊ,
भनेपछि राजु विष्ट पनि टुरिस्टै हो
टुरिस्टै हो कि टुरिस्ट, अन्त हाम्रो पार्लियामेन्ट्री एरियादेखि बाहिरकोलाई त हामी टुरिस्ट त भन्नु पर्यो। र टुरिस्ट फेस्टिभल मनाउने यो चाहिँ एउटा ट्रेन्ड चलेको थियो। र यो पालि चाहिँ अब त्यो टुरिस्ट ल्यायो, हेर्नुहोस् है, टुरिस्टलाई ल्यायो, टुरिस्टलाई फुल पावर दियो, इलेक्सन दियो है, इलेक्सन गरायो, जितायो, पैसा थाप्नेले पैसा थाप्यो, जे छ अब बिजनेस, अब फेस्टिभल त हो है, खायो, नाच्यो, गऱ्यो, जेसुकै गऱ्यो। त्यहाँबाट एउटा टुरिस्टलाई एमपी बनायो, टुरिस्टलाई के को मतलब छ, मतलब छैन उसलाई होइन, सुक्ना काटेर गएपछि सक्यो होइन, जित्यो, जितेर गयो नि त, यत्रो वर्ष 14वटा एमपीहरू त बाहिरकै पठाएको छौँ नि त हामीले, सेन्ट्रल र स्टेटकैहरू पठाएको छौँ नि त।
या भोट जित्छ जान्छ।
त्यो कारणले गर्दा टुरिस्टहरूलाई भिसा दियो अरे, त्यहाँबाट फ्री ओपन कम दार्जिलिङमा आऊ, इन्जोय गर, घुम, खाऊ, सिङ्गडाको पैसाको पनि बिल पाइहाल्छ, तलब पाइहाल्छ, सबै फोनदेखिको लिएर गाडी भाडा सबै फ्री इन्जोय गरेर अब यस्तो प्रकारले टुरिस्ट भिसामा हामीले एमपी ल्याउने काम गरेको थियौँ है। तर यो पालि चाहिँ हेर्नुहोस् भन्दा यहाँ समीकरण उल्टा छ। यहाँ सबैले के भन्दैछ, मन नपरेको मान्छेको लुगा पनि गनाउँछ भन्ने एउटा उखान छ है। अब योपालिको आन्दोलनले चाहिँ ममतालाई मनै नपराउने एउटा छ नि त। मै हो ममता ब्यानर्जीको गाली गर्ने टिभीमा कति चाहिँ मैले जति कसले कसले गाली गरेँ होला त्यो बङ्गला टिभीको उयो प्यानल डिस्कसनमा सिएमलाई चाहिँ मैले जति गाली चाहिँ कसले गरेको छ होला र है, त्यस्तो गरेको। तर के हो भन्दाखेरि राजनीतिमा सधैँ शत्रु पनि हुँदैन, सधैँ मित्र पनि हुँदैन। जस्तै अहिलेको देख्नु हुँदैछ गठबन्धनहरू नै, अहिले चाहिँ किन दिनु
अहिले अहिले अहिलेको अहिलेको स्थितिमा नि तपाईँहरूको गोर्खा जनमुक्ति मोर्चा र टिएमसीको जुन चाहिँ गठबन्धन छ, यसलाई पब्लिक अगाडि बुझाउनु कतिको साह्रो पर्दैछ तपाईँहरूलाई?
गठबन्धन छ, साह्रो चाहिँ पटक्कै परेको छैन। अब it depends on बुझ्ने मान्छेले कसरी बुझ्छ है। अब तपाईँको ब्रेनभित्र त म त पस्नु सक्दिनँ, तर मैले भनेको कुरा तपाईँले कसरी लिनुहुन्छ, कहाँसम्म विश्वास गर्नुहुन्छ, it depends upon your तपाईँको क्यापेसिटी, तपाईँको आइक्यूमा डिपेन्ड गर्छ है, कतिसम्म बुझ्नुहुन्छ मैले बुझाएको। र आज टिएमसीलाई चाहिँ किन भोट दिनु भनेर भन्दाखेरि हेर्नुहोस्, अहिलेसम्म चाहिँ गोर्खाल्यान्ड आन्दोलन भनेर बङ्गालसँग लडाइँ नै परेको मात्रै देखाए, भित्रभित्र त मिलेको थियो नि होइन। आज सुभाष घिसिङलाई हटाउनु पनि बङ्गालको सिपिएमसँग अशोक भट्टाचार्यसँग त्यो मङपङमा मिटिङ बसेर आन्दोलन सुरु गरेको हो 2007मा। र भित्रभित्रको साँठ अनसिन साँठगाँठ त यहाँ त छँदैछ नि, तर सिन साँठगाँठमा पनि हेर्नु हो भने एमपीहरू बङ्गालको एमपी पनि ल्याएकै हो, सेन्ट्रलको एमपी पनि ल्याएकै हो है। तर योपालि चाहिँ what is the difference भन्दा एक नम्बर चाहिँ आज हाम्रो मान्छेलाई, अमरसिंह राई त दार्जिलिङको मान्छे हो नि त, दार्जिलिङको छोरालाई आज चाहिँ बङ्गालले एक्सेप्ट गरेको चाहिँ यो चाहिँ बहुत ठुलो एउटा इक्जाम्पल हो। हाम्रो मान्छेलाई सधैँ चाहिँ मान्छे पनि उनीहरूकै, फुल पनि उनीहरूकै है, तर योपालि चाहिँ हाम्रो मान्छेलाई उनीहरूको फुल दिएको छ नि त होइन। त्यो कारणले गर्दा एउटा त हाम्रो मान्छे छ है, र यो त ऐतिहासिक हो, यो एउटा ऐतिहासिक, यो चाहिँ एउटा माइलस्टोनै हो यो एमपी इलेक्सनको हिस्ट्रीमा चाहिँ, किनभने हाम्रो मान्छेलाई चाहिँ बङ्गाल जस्तो रुलिङ पार्टीले चाहिँ हामीलाई टिकट दिएको छ, इन्डिपेन्डेन्ट पनि होइन, आइरे गैरे पनि होइन, हार्नेवाला पनि होइन, जो चाहिँ सिटिङ सिएम छ र अझै 2.5 वर्ष उसको छ, अझै 10 वर्ष ऊ जान्छ है, त्यस्तो छ। एक नम्बर ममतालाई हामीले यो सपोर्ट गर्नुपर्ने एक नम्बर यो हाम्रो क्यान्डिडेट दिएको छ। अर्को नम्बर कुरो के हो भन्दाखेरि यो ममता ब्यानर्जीसँग जुन चाहिँ गठबन्धन गरेर अहिले 1 वर्ष 5-6 महिनाको अवधिभित्र दार्जिलिङमा के के आयो, के के हुँदैछ, यो त मैले अहिले यहाँ बखान गरेर त सम्भव छैन होइन।
यथार्थको राजनीति भइरहेको छ, धेरै विकासको कामहरू भइरहेको छ, 1000 भन्दा बेसी।
त्यो कारणले गर्दा यथार्थ हजुर, त्यो कारणले गर्दा त्योभन्दा ठुलो चाहिँ राष्ट्रिय चिनारी। आज गोर्खाल्यान्ड हामीले किन मागेको भन्दा मेरो एउटा सेन्टेन्स म सधैँ त्यो रिपिट गरिरहन्छु कि the demand of Gorkhaland is not for economic development or political power sharing. It's an aspiration of the Indian Gorkhas to live as Indian and to die as Indian with pride. हामी गर्वसँग यहाँ भारतीय हो भनेर बाँच्न चाहन्छौँ अनि मर्न चाहन्छौँ। That's why we are supporting Gorkhaland भन्ने यो कुरा हो। अनि यो कुरोलाई र नेसनल आइडेन्टिटी क्राइसिस छ भन्ने कुरो चाहिँ सबै पोलिटिकल पार्टिजको लिडरहरूले मानेको कुरो पनि हो। कृषक कल्याण सङ्गठनको तपाईँको जेनरल सेक्रेटरी हाम्रो हुनुहुन्छ, के छ, कृषक कल्याण सङ्घको हाम्रो कालिम्पोङको है, उहाँले पनि लेख्नु भएको छ, होम मिनिस्टरलाई पनि लेख्नु भएको छ, 30/5/18 मात्रै लेख्नु भएको छ, प्राइम मिनिस्टरलाई पनि लेख्नु भएको छ, 7/6/18 लेख्नु भएको छ।
कालिम्पोङ, हजुर हजुर,
उहाँले के लेख्नु भएको छ सेन्टेन्स चाहिँ म आज यहाँ उद्धृत गर्नु छु है। कृषक कल्याणकोले लेख्नु भएको छ, people wants to flow in main stream है, र 1950 treaty has made reciprocal by Article 7 है, so political problem of Indian Gorkhas should be solve भनेर उहाँले लेख्नु भएको छ। अब हामीलाई मेन स्ट्रिममा जानुपर्छ भनेर कृषक कल्याणले पनि यस भनेको छ। भर्खरको कुरा यो, म 86को कुरा भनेको छुइनँ नि, यो 18को डेटसम्म दिँदैछु तपाईँलाई, 30/5/18, 7/6/18मा त पिएमलाई पनि लेखेको छ। एनजिसीले लेखेको छ 28/6/18मा, 29/6/18मा एनजिसीले नेसनल ह्युमन राइटको कमिसनरहरूलाई भेटेको छ, युनियन होम मिनिस्टरलाई, होम सेक्रेटरीहरूलाई भेटेर भनेको छ Gorkhas are called citizens of Nepal. अब होइन भने होइन भन्नुहोस्, उहाँहरूले को कोले रिप्रेजेन्ट गरेको छ, अब ढिलो हुन्छ यो सबै म भन्दिनँ अघि। त्यो कारणले गर्दाखेरि सबैलाई थाहा छ कि हाम्रो चाहिँ नेसनल आइडेन्टिटी क्राइसिस चाहिँ छ भनेर एभ्रिबडी नोज it. मलाई टिबी लागेको छ भनेर थाहा छ कि, तर बाहिर गएर मलाई टिबी लागेको छ भन्दा घिन पो लाग्छ, गराउँछ कि भन्छ। होइन नि हौ, टिबीको दबाई खानुपर्छ नि, अहिले त बाहिरतिरबाट ल्याएर फोकटमा दिइराखेको छ हस्पिटलतिर, त्यहाँ गएर लाइनमा उभिएर खानु चाहिँ डराएर चाहिँ टिबी लागेको मान्छे चाहिँ ख्या ख्या खोलेर यसो छोपेर बस्यो त भएन नि त, जाति हुँदैन नि त। सो एभ्रिबडी नोज कि हाम्रो बिमारी चाहिँ के हो, गोर्खाको बिमारी चाहिँ के हो भन्दा हामीलाई राष्ट्रिय चिनारीको बिमारले हामी आक्रान्त छौँ र यो बिमारी चाहिँ अब कसरी चाहिँ सल्भ गर्ने भन्दाखेरि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्ने सेन्टिमेन्ट भन्यो होइन। तर गोर्खाल्यान्ड आज भोलि पाउने कुरो पनि होइन, दिने कुरो पनि होइन यो कुरो भन्ने कुरो यसलाई यो ध्रुव सत्य हो, यसलाई एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, मन नपरेको कुरा भन्ने मान्छेकोमा पनि आँट हुनुपर्छ, यस भनेर बुझ्ने मान्छेकोमा पनि शक्ति हुनुपर्छ।
र मुख्यमन्त्री ममता ब्यानर्जीले यो विषयमा तपाईँहरूलाई आश्वासन पनि दिएको दिइसकेको छ
हेर्नुहोस् है, यो विषयमा जुन चाहिँ बिमारी छ, जुन चाहिँ बिमारी छ हाम्रो है, पहिलादेखिको जुन चाहिँ बिमारी सुभाष घिसिङले गोर्खाल्यान्ड भनेको नै हामीलाई विदेशी चाहिँ किन भन्दैछ, आज आसामबाट किन मान्छे खेदाउँदैछ, त्यति बेलाको कुरादेखिको यो निस्किएको, 80 सालदेखिको यो हरियो झन्डा निस्किएको हेर्नुहोस् है। र आइडेन्टिटी क्राइसिस, हामी विदेशी होइन भन्ने यो हो नि त। अब हामीले जानी जानी हाम्रो बिमारी यो हो भन्दा भन्दै आज टिबीको बिमारी खाने बेलामा होइन त्योभन्दा ठुलो पो डक्टर देखाउँछ भने क्यान्सरको दबाई मागेर खानु भन्नुहोस् त, अन्त बिमारी बाँच्छ? अन्त यो खालके राजनीति चाहिँ अब पहाडमा बन्द गर्नुपर्छ। हामीलाई टिबी लागेको छ, टिबी लागेको छ भन्नु न, डट फ्रीमा प्याकेट प्याकेट दिन्छ त्यहाँनिर हस्पिटलमा गएर खाऊ न, जाति हो। अनि सबैलाई भन यो दबाई खायो भने जाति हुन्छ भन न। तर टिबी लागेको मान्छेलाई चाहिँ होइन म त ठुलो डक्टर पो क्यान्सरको त डक्टर पो चिन्छु त, लु त तिमीलाई त त्यहाँ पो लान्छु भनेर त्यहाँ ट्रिटमेन्ट गर्नु चाहिँ त्यो मूर्खता हो कि त्यो बुद्धिमत्ता हो?
र सही बाटोमा नै गइरहेको छ।
र यहाँ हुँदैछ र सही बाटोमा। र ममता ब्यानर्जीले चाहिँ आज हाम्रो सही ट्रिटमेन्ट गर्छु भनेर उहाँले यही दार्जिलिङको चौरस्ताबाट पब्लिकली भनेको, उहाँले प्रेसमा त्यो भनेको पनि होइन है।
वचन दिइसकेपछि उसलाई
उहाँले हामीलाई यो तपाईँको यो इलेक्सन डिक्लेयर हुने बेलामा भनेको पनि होइन है, तर उहाँले चौरस्तामा दार्जिलिङ हार्ट अफ the दार्जिलिङमा चौरस्तामा उभिएर उहाँले बोल्नु भएको छ। र मलाई विश्वास छ एउटा आइमाईले चाहिँ जे बोलेको हुन्छ नि त्यो काम चाहिँ गरेको हुन्छ।
गरेर देखाउँछ। okay.
So she is a lady हो र म पनि एउटा लेडी भएर म भन्छु गर्वसँग, म जे भन्छु होइन, भन्नुभन्दा पहिला म 10 पल्ट सोध्छु, तर त्यो गर्छु भनेपछि म गर्छु, हुँदैन नो त नो, यस त यस।
र अहिले चुनावको माहौलमा
त्यो कारणले गर्दा हजुर एनआरसी यस,
एनआरसी धेरै यो विवादको विषय बनिरहेको छ है।
हजुर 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 हजुर
बीजेपीले भनिरहेको छ एनआरसीले गोर्खालाई फाइदा नै पुग्छ, नोक्सान कुनै नोक्सान हुँदैन है।
यहाँ हेर्नुहोस्, ए प्रुफ ल्याइदिएको छु।
निरज जिम्बाज्यू जेएनएलएफ उहाँले भन्नुभएको छ एनआरसी लागू भयो भने यसले दार्जिलिङ पहाडको जनता त होइन इस्कुसलाई पनि छुँदैन भनिसक्नु भएको छ।
अच्छा त्यसको जवाब है।
भने हजुर यसको जवाब भने यो जस्तो प्रकारको यो चर्किरहेको छ यसले गोर्खा जनमुक्ति मोर्चालाई कति फाइदा पुग्छ?
अब हेर्नुहोस् है, सर्टकटमा हेर्नुहोस् है, यो अमित शाहको मैले फोटो ल्याइदिएको छु तपाईँलाई है। अब हामी आउने बित्तिकै बङ्गालमा एनआरसी लागू गर्छु भनेर भन्दैछ। अब त्यो जेएनएलएफको एकजना बाठे प्रवक्ता हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ 88मै हामीले 23 अगस्तमै एउटा एक्स्ट्रा अर्डिनेरी उयो हामीले ग्याजेट नोटिफिकेसन आउट भएको छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एनआरसीले चाहिँ हामीलाई छुँदैन, गोर्खा प्रोटेक्टेड छ भनेर भन्नुभएको छ है। यहाँ छ उसको राजपत्र पनि छ मसँग अघि, र हामी चाहिँ प्रोटेक्टेड छौँ भन्छ। र उहाँलाई एउटै क्वेसन, यदि यो राजपत्रले, राजपत्र के छ उसले पढ्नु भएको छ कि छैन, किनभने उसले त जमिनको केस गर्दा कुनै के गर्दा अब धेरै नै उसको त टाइम त बहुत कम्ती हुन्छ, यो राजपत्र माइन्युटली पढ्नु पाएको छ कि छैन, स्टिल I mean doubt. किनभने यो राजपत्रमा चाहिँ के चाहिँ लेखेको छ भन्दा 1955को सिटिजनसिप एक्टलाई नै यता र यता तडोर र मर्डर गरेर आर्टिकल 5 जुन चाहिँ इन्डियन कन्स्टिट्युसनको आर्टिकल 5 छ, त्यही आर्टिकल 5को अनुसार कि कन्स्टिट्युसन बनिनुभन्दा अगाडि before the commencement of the constitution जो चाहिँ यहाँ आएर बसेको थियो or 5 years before the commencement of the Indian constitution जो यहाँ आएर बसेको थियो ऊ चाहिँ त्यो गोर्खा होस् कि सोर्खा होस् कि जोसुकै होस् ऊ चाहिँ इन्डियन सिटिजन हो भनेर यहाँ भनेको छ। त्यही कुरो मात्रै भनेको छ। It has been repeated, त्यहाँ यहाँ रिपिट भएको छ। र उहाँले चाहिँ भन्नुभएको छ कि उहाँ बाठेज्यूले चाहिँ भन्नुभएको छ कि यसलाई चाहिँ यसले चाहिँ हाम्रो प्रोटेक्टेड छ गोर्खा भनेर भन्नुभएको छ भने उहाँलाई एउटै क्वेसन छ, आज आसाममा एनआरसी लागू भएर झन्डै 96-97,000 नेपालीहरू चाहिँ डी भोटरमा गनिएको छ। भन्नुको मतलब डिफल्ट भोटर्स भन्नुको मतलब उनीहरू अब गयो त्यो भोटर लिस्टबाट, डाउटफुल भोटर्स भनेपछि मेन भोटर लिस्टबाट उनीहरूको नाम काटिएको छ।
डाउटफुल भोटर्स
आज कसरी आज 16 जनाले सुसाइड गरिसकेको छ, 16 जनाले सुसाइड गरिसकेको छ। आज 4 जना मुस्लिम हो भने त 12 जना चाहिँ हिन्दूहरू छ है। अब यसले चाहिँ राजपत्रले चाहिँ थाम्ने हो भने चाहिँ किन चाहिँ आज त्यो मान्छेहरूलाई आज डी भोटरमा आज हाल्यो?
भनेपछि जेएनएलएफले यो विषय लिएर गलत प्रचार गरिरहेको छ।
हेर्नुहोस् है, हेर्नुहोस् है। र उहाँले चाहिँ भन्नुहुँदैछ कि पहाडको गोर्खालाई त होइन इस्कुसलाई पनि यसले चाहिँ असर पार्दैन भन्दैछ। र उहाँलाई म भन्छु, तपाईँ एउटा पेसागत, तपाईँ एउटा लयर एडभोकेट है, दोषीलाई निर्दोष, निर्दोषलाई दोषी, तपाईँहरूको त्यो त एउटा प्रोफेसन हो होइन, फिजमा तपाईँहरू बोल्नुहुन्छ। र उहाँलाई म नम्र निवेदन हात जोडेर भन्छु, तपाईँको प्रोफेसनलाई यहाँ पहाडमा गोर्खाको बिचमा नल्याइदिनुहोस्, किनभने यहाँ वकालतीको कुरा यहाँ प्रश्न छैन, यहाँ गोर्खाको भविष्यको प्रश्न छ, गोर्खाको सुरक्षाको प्रश्न छ, यहाँ माटो र जातिको चिनारीको प्रश्न छ। त्यो कारणले गर्दा उहाँले जुन चाहिँ भन्नुहुँदैछ इस्कुसलाई पनि फरक पर्दैन भनेर भन्नुहुँदैछ, र म भन्छु हजुर इस्कुसलाई मात्रै होइन, इस्कुसको जरालाई पनि फरक पर्छ, इस्कुसको जरा पनि मरेर जान्छ यो एनआरसी यहाँ लागू भयो भने। किनभने गोर्खै आज बसेन भने त्यो इस्कुस भिर परामा कसले रोप्ने र जरा कसले त्यहाँनिर इस्कुस रोप्ने र कसले फराउने, कहाँको इस्कुसको मुन्टा, कहाँको जरा, कहाँको सबै खतम भएर जान्छ।
भनेपछि यो अब election आउन आँटिसकेको छ र जिएनएलएफलाई सबैले नै बधाई दिँदैछ अरे, जिएनएलएफको बधाई दिँदैछ अरे र
So everything will ruin, everything will go away. हजुर बधाई दिन्छ त अन्त, हिजो अस्ति दिल्लीमा भएको त्यत्रो ठुलो डिलिङको लागि त दिनु परेन।
तपाईँहरूलाई शुभकामना मात्रै दिँदैछ भन्दैछ।
शुभकामना चाहिँ हामीलाई दिँदैछ, बधाई चाहिँ जिएनएलएफलाई दिँदैछ, भेरी गुड उहाँहरूले भन्नुहुँदैछ होइन। र उहाँहरूलाई किन बधाई दिएको भन्दाखेरि सुतेर बसेको जग्गा ठाउँ नभएको मान्छेले दिल्लीको त्यत्रो आलिसान भवनमा बसेर जुन चाहिँ डिलिङ गर्नुभयो त्यसको लागि हाम्रो जनताले, दार्जिलिङको जनताले, गोर्खाले उहाँहरूलाई बधाई दिएको। त्यो डिलिङमा चाहिँ you are successful in the dealing भनेर। अनि हामीलाई शुभकामना किन दिँदैछ भने तपाईँहरू चाहिँ जातिको लडाइँमा, जातिको सुरक्षा र माटोको हितको निम्ति तपाईँहरू अघि बढ्ने योद्धाहरू हो र तपाईँहरूलाई शुभकामना। Thank you.
तपाईँहरूले गोजमुमोका पूर्व अध्यक्ष या भूमिगत नेता विमल गुरुङलाई धोका दियो भन्ने आरोप लागिबस्छ नि, कस्तो स्पष्टीकरण दिनुहुन्छ?
धोका भन्ने कुरो चाहिँ विमल गुरुङले जनतालाई दिएको छ कि जनताले विमल गुरुङलाई दिएको छ? लु भन्नुहोस् त। आज गोर्खाल्यान्ड पाएन भने बङ्गाल सरकारसँग मिलेर सुभाष घिसिङलाई यहाँबाट खेदाउनु थियो, त्यसमा सक्सेस भयो। त्यो सक्सेस हुने बित्तिकै उसलाई लालकोठीमा बस्नु थियो, त्यो पनि सक्सेस भयो। 2010मा पाइन भने गोली, गोर्खाल्यान्ड ल्याएन भने गोली ठोकेर मर्छु, गोली त ठोकेन हजुरले है। र उहाँले के के गर्नुभयो, कसो कसो गर्नुभयो भन्ने उहाँको त सबै कुरा थाहा छ सबैलाई। त्यो कारणले गर्दा यहाँ हामीले धोका भन्ने कुरा आउँदैन। धोका त उसलाई दिन्छ जसलाई धोका भनेको कुरो के हो, र पोलिटिक्समा धोका दिने भन्ने कुरा आएन। विमल गुरुङले धोका दिएको होइन, उसले धोका खाएको। धोका कसैले दिएको होइन, जनताले धोका दिएको थिएन नि त।
म आफैले धोका
100% जनताले चाहिँ उसलाई सपोर्ट गरेको नि त। तर उसले चाहिँ धोका जनतालाई दिएको, उसले आफैले धोका खाएको हो। यो चाहिँ किन भन्दा चाहिँ रङ स्ट्रेटेजी, एकदमै बेसी सेल्फ सेन्टर्ड भयो। म भयङ्कर, मेरो पार्टी भयङ्कर, म र म चाहिँ जनतालाई भन्छु हेर्नुहोस् विमल गुरुङलाई हो, मैले अघि भनेँ नि विमल गुरुङलाई माया गरेको, हामीले सबैले भगवानै मानेको विमल गुरुङलाई। मैले झन् के सम्झिन्थेँ भने एउटा नपढेको मान्छेले आज जातिको लागि यस्तो गर्छ भने एबिएनमा मैले जिम्बासँग मैले डिस्कसन हुँदा मैले के भनेको थिएँ भन्दा नि, मेरो घरमा अहिले जानुभयो भने त्यसको प्रमाण तपाईँले पाउनुहुन्छ। मैले भनेको थिएँ तिमीहरूको अध्यक्ष त 2 क्लास पढेको, लु 4 क्लास भनिदिएँ मैले, 2 क्लास बढाइदिएसम्म भनेको, मलाई त्यस्तो ह्युमिलेट गरेको। अन्त मैले त्यति बेला भनेको थिएँ 2 क्लास पढेको 4 क्लास पढेको एकजना मान्छेले चाहिँ जातिको लागि यति माया गर्छ, माटोलाई यति माया गर्छ भने मेरो आउने सन्तान चाहिँ कोही पनि नपढोस्, अनपढ होस् भनेर मैले भनेको थिएँ। त्यो हेर्नु सक्नुहुन्छ तपाईँले। र अहिले गएर मेरो घरमा हेर्नुहुन्छ भने ठिक्कै नानी स्कुल जाने, नातिनी स्कुल जानेवाला थियो, स्कुल पठाएको छुइनँ मैले। भर्खर अहिले 5 वर्ष पुग्यो कि मेरो नानी, अहिले नर्सरीमा जाँदैछ भर्खर। मैले चाहिँ के सोचेको भन्दा नि हो नि पक्का जाति हाम्रो माटो, यो मैले पनि सोचेको थिएँ। तर के भयो भन्दा मैले पनि हनुमान त भनेको हो नि त, यहीँको जनसभाबाट, दार्जिलिङको जनसभाबाट उहाँ चाहिँ हनुमान हो, राम भक्त हनुमान। रामले जसरी गोर्खाल्यान्डलाई माया गर्थ्यो उहाँले पनि गोर्खाल्यान्डलाई माया गर्छ र हनुमान हो भनेर मैले दिएकै हो अघि, तपाईँको हनुमान भनेर भनेकै हो मलाई पनि है निरज जिम्बाले। र हनुमानसम्म उहाँलाई भनेको। तर के भयो भन्दा अब मान्छेलाई के भएको चाख्नु भएन, काट्नु भएन, साट्नु भएन, कसरी चाहिँ चिन्नु अब? र समयले नै चिनाउँछ नि त होइन। जब नजिक हुन्छ, जब चिन्दै जान्छ। अहिले तपाईँले मलाई देख्ने बित्तिकै मलाई चिन्नु हुँदैन नि त होइन, म के छ, मेरो ब्याकग्राउन्ड के हो, कसो त्यो जान्नु हुँदैन। तपाईँको म जान्दिनँ कहाँ बस्नुहुन्छ, म चिन्दिनँ नि होइन। तर सँगै बस्दै जाँदा त चिन्दै जानिन्छ नि त होइन। त्यो कारणले गर्दा उसको खास क्यारेक्टर चाहिँ के रहेछ होइन। सबैजना के भएको थियो भन्दा नि भाइ, 21 वर्षको जिएनएलएफको शासन जुन चाहिँ थियो नि, आमामा 6 इन्ची घटाइदिने थियो नि जुन चाहिँ अहिलेको नानीहरूलाई त थाहा छैन नि त। त्यो अहिलेको नानीहरू टिनेजरहरू, यङ भोटर्सहरू जुन चाहिँ छ, जिएनएलएफले कस्तो अत्याचार गरेको थियो त्यो त उहाँहरूलाई थाहा छैन नि त। यो नानीहरूले त 17को आन्दोलन मात्रै देख्यो र आन्दोलन चाहिँ विनय तामाङले दबायो, अनित थापाले दबायो भन्ने त्यो एउटा यो अपरमोस्ट नानीहरूको त्यही मात्रै चलिरहेको छ।
होइन, 86को आन्दोलनहरू देखेको छ नि नानीहरूले होइन। र उनीहरूको चाहिँ त्यो के हो भन्दा गोर्खाल्यान्डप्रतिको भावना हो नि त, कलिलो माइन्डमा है हामीले गोर्खाल्यान्ड त पाउनुपर्ने थियो भन्ने चाहिँ नानीहरूको भनाइ हो नि त, त्यो उहाँहरूको त्यो विचार हो। त्यसलाई म एकदमै अहिले नयाँ जति पनि भोटरहरू हुनुहुन्छ ती भोटरहरूलाई चाहिँ म अहिले त्यो अहिलेको यङ्स्टरहरूलाई चाहिँ म भन्छु कदर गर्छु उहाँहरूको भनाइलाई, उहाँहरूको सोचाइलाई कदर गर्छु। यस हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, तर गोर्खाल्यान्ड पाउने तरिका जुन चाहिँ छ है सही हुनु पर्यो र यो नानीहरूको भविष्य बिग्रिनु भएन।
सही हुनु पर्यो।
यो नानीहरूको भविष्य नबिगारिकन चाहिँ हामीले हाम्रो जातिलाई कसरी यो भारत भूमिमा सुरक्षित राखौँ। म त बार बार भन्दैछु, हेर्नुहोस् आज यो जग्गामा यो जुन चाहिँ यो चिकन नेक भनेर भन्छ होइन, अन्तर्राष्ट्रिय सिमानाको है इन्टरनेसनल बाउन्ड्रिजहरू छ। म त बारम्बार च्यालेन्ज गर्छु सेन्ट्रल गभर्मेन्टलाई कि आज यो धरतीमा आजको दार्जिलिङ यो तराई डुवर्स जुन चाहिँ छ यो एरियामा चाहिँ गोर्खा नभएर अरू भएको भए नि यो जग्गामा आज अर्को देशले राज गरेको हुन्थ्यो। तर आज गोर्खा छ र यो भारत यो जग्गा चाहिँ आज चाहिँ गोर्खा छौँ र हामी जति नै अवहेलित भए तापनि हाम्रो केही छैन यहाँनिर, र पनि हामी चाहिँ आज भारतको निम्ति हामी यो जग्गा चाहिँ भारतको निम्ति सुरक्षित राखिरहेको छौँ भनेर बारम्बार म चाहिँ सेन्ट्रललाई च्यालेन्ज दिन्छु।
र अब यो चासो, हजुर, र यो हाम्रो चासो अनि चर्चा कार्यक्रम निकै चासोपूर्ण बनिरहेको थियो, तरै पनि अब हामीले यसलाई अन्त दिनैपर्छ।
अब योपालि अब हामी दिल्ली गएर बोल्छौँ। अब
यसैले अब चुनाव आउन केही दिन मात्रै बाँकी भएकोले गर्दाखेरि तपाईँलाई जनताको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ 30 सेकेन्डभित्र?
अच्छा, 30 सेकेन्डभित्र बोल्नु पर्दाखेरि म जनता जनार्दनलाई सम्पूर्ण जति पनि यहाँका पहाडवासी, गोर्खा मात्रै होइन पहाडवासी, जुन चाहिँ यो एनआरसी जुन चाहिँ छ, एनआरसी लागू गर्ने अमित शाहले ऐलान गरिसक्नु भएको छ र यो एनआरसी लाग्ने बित्तिकै बीजेपीले जित्ने बित्तिकै यहाँ एनआरसी इम्प्लिमेन्ट हुन्छ। एनआरसी लाग्ने बित्तिकै तपाईँ त बाँच्नुहुन्छ कि हुँदैन, तपाईँ एनआरसीको लिस्टमा पर्नुहुन्छ कि हुँदैन जान्दिनँ म, तर म चाहिँ पर्दिनँ, किनभने मेरो बाउ आमा चाहिँ बगानमा बस्ने, कमानमा बस्ने र आज पनि जहाँ बसेको छ त्यहाँको जमिनको घडेरी कागजपत्र केही पनि छैन र 1950देखिको मेरोमा कागजपत्र केही पनि छैन, मेरो आमा बाउको पनि केही पनि छैन, जङ्गल फाँडेर बसेको आमा बाउको म छोरी हो। त्यो कारणले गर्दा यो एनआरसी चाहिँ लागू हुनु चाहिँ म चाहिँ मेचीको बगरमा म पुग्नु हो, तर मेचीको बगरमा पनि मैले ठाउँ पाउँछु कि पाउँदिनँ। जसरी सुसाइड गर्दैछ यहाँनिर आसाममा त्यो सायद स्थिति हुनसक्छ। त्यो कारणले गर्दा तपाईँको भोलि भविष्य के हुनेछ, भोलिको दिनमा बीजेपीले जितेर चाहिँ भोलिको दिनमा तपाईँको घर, तपाईँको छोराछोरी, तपाईँले दुःखले बनाएको यो घर तपाईँको सुरक्षित रहन्छ कि रहँदैन, त्यो जिम्मेवारी तपाईँलाई दिँदै यो आफ्नो जिम्मेवारी वहन गरेर यो पालि अमर सरलाई भोट दिएर विजय गराइदिने र सम्पूर्ण पहाड र गोर्खा जातिलाई मात्रै नभएर पहाडमा बस्ने सम्पूर्ण जातिलाई नै पहाडको नै सुरक्षा गरौँ, हाम्रो जातिलाई बचाउँ, रक्षा गरौँ, यही मेरो नम्र निवेदन।
र यो चासो अनि चर्चा कार्यक्रममा हामीसित उपस्थित हुनुहुन्थ्यो छिरिंग दाहाल, गोर्खा जनमुक्ति नारी मोर्चा प्रेसिडेन्ट, र यहाँले हामीलाई समय दिनुभयो, आफ्नो बहुमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.